दुःख गर्ने मान्छे।
सबैको योगदानले गर्दा यो भएको, सबैलाई सलाम छ।
भनेपछि यहाँले सुन्नु न, मालालाई नलाउने भन्नुभयो होइन सर?
माला शहीदलाई लगाइदिने हो, माला दिनुभयो भने शहीदलाई, किनकि शहीदको रगतमाथि बसेको हो नि त यो।
ए हजुर, आफूले यो जितलाई कसरी हेर्नु भएको छ?
यो जितलाई शहीदको जित भनेर हेरेका छौँ हामीले।
हजुर हजुर। गोविन्द सर नमस्कार। Hello Govinda sir, Govinda sir, यो जितलाई कसरी हेर्नु भएको छ यहाँले?
एकछिन है, फोटोको लागि होइन, फोटोको लागि मात्र यस्तो साइड लगाइदिनु।
अब यो यस्तो हो कि हामीले कसरी हेरेका छौँ भन्दाखेरि यो भनेको 76 जना
हजुर
एकछिन एकछिन नछिर्नुहोस् न।
बालबालिका बच्चा बच्चीहरूको एक हिसाबले उनीहरू शहीद भएको हुनाले नै यो चुनाव भएको।
हजुर,
हामीले यत्रो यो जित भनेको शहीदको जित हो। हामीले अझै कामै गरेर त बल्ल एक स्टेप हो, हामी त हजारवटा स्टेप जानुपर्ने छ होइन। त्यही भएर पहिलो स्टेपमा हामीले सेलिब्रेसन्स गर्ने भन्दा पनि शहीदहरूलाई यो सम्मान गर्नुपर्छ। फुलहरू दिनुभएको छ, हामीले शहीदहरूलाई लड चढाउँछौँ, हामीलाई चढाइदिने होइन, यो शहीदलाई चढाइदिने हो। शहीदको न्याय गर्नुपर्ने छ, बल्ल पहिलो न्याय हुँदैछ। यस्तै हामीले हजारवटा न्याय गऱ्यौँ भने बल्ल हामीले देशलाई ठिक ठाउँमा लगाइन्छ, शहीदको सपना पुरा हुन्छ। त्यही भएर 76 जना शहीद यहाँभन्दा पहिलेका शहीदहरू सबैको सपना पुरा गर्नुपर्ने छ। त्यही भएर फुलमाला अघि हामीले होइन कि शहीदहरूलाई चाहिँ हामीले गएर लगाइदिने भन्ने।
ल बधाई छ।
तपाईँ काम हुनुहुन्छ होइन, सागरजीको पनि जित निश्चित भइसकेको छ। जनतालाई तपाईँहरूले यो जितको खुसी कसरी बाँड्नुहुन्छ?
यो खुसी चाहिँ कामबाट बाँड्न चाहन्छौँ, फुलमाला अबिरबाट होइन, कामै परिणामबाटै बाँड्न चाहन्छौँ। यो देशलाई अब हामीले अबको बच्चा बच्चाहरूले हामीलाई जिताउनु भएको हो नि त। साना साना बच्चा बच्चीले घन्टीमा मतदान गरिदिनुहोस्, घन्टीमा मतदान गरिदिनुहोस् भनेर जिताउनु भएको हो। त्यही भएर उनीहरू अब हुर्किँदै गर्दाखेरि भोलि होइन 30 भर्खर 4-5 वर्षको बच्चा बच्ची छन् नि त बोल्न सक्ने त, उनीहरू 30-35 वर्ष हुँदै गर्दाखेरि उनीहरूलाई सुख समृद्ध देश दिन पाइयोस्, त्यसकै लागि यो पहिलो बिउ हामीले रोपेका छौँ। अब रात दिन काम गर्नुपर्ने छ, हामीलाई काम गर्न प्रेरित गरिदिनु होला। यो गफ गर्ने उर्ने भन्दा पनि फुलमाला आएर जम्मै हजुर हजुर भन्दा पनि कामको लागि चाहिँ काम दिने काम चाहिँ गरिदिनु होला। हामीले कामबाट परिणत गर्न।
सुन्नु न, भर्खरै मात्र।